भन्छन्। खच्चर हाँस्या जस्तो हाँस्या चिज भन्छ कोही साथीहरूले।
जो सबैजनाले तपाईँको हाँसोको तारिफ गर्नुभएको छ।
हजुर
यसो हेर्दाखेरि त दयाङ राईको हाम्रो कबड्डीको त्यो पहिलाको पार्टको हिरोइन जस्तो पो हुनुहुन्छ त हैन?
होला सायद,
के रे सर नाम? मैया। मैया हो नि? मैया जस्तो होइन, हाइट साइडहरू ट्याक्क हो कि नै? हो कि नै? तपाईँलाई लाग्यो कि लागेन?
खै त होला सर।
कबड्डी
कबड्डी त किन नखेल्ने, कबड्डी खेल्ने बेला त हेर्नु घुँडा एकदम चोट लागिकन खुट्टाको नङ फाली फालिकन कबड्डी त खेल्ने।
के साह्रो कबड्डी खेल्नुहुन्छ दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द अहिले हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको भागोबारीमा रहेर आज तपाईँहरू समक्ष पछिल्लो समय तपाईँहरूले सामाजिक सञ्जाल टिकटक, फेसबुक सँगै युट्युब लगायत विभिन्न सामाजिक सञ्जालमा अत्याधिक रुचाउनु भएको, दाङमा नेसनल भाउजूको रूपमा, राष्ट्रिय भाउजूको रूपमा चाहिँ परिचित हुनुभएको हाम्रो असाध्यै भाइरल, असाध्यै चर्चित म्याम हुनुहुँदो रहेछ। यहाँ तल आइसकेपछि हामी आफै यति बेला सरप्राइज भइरहेछौँ र कति माछा मार्नु भएको छ, के छ भन्ने विषयमा कुराकानी गर्ने कोसिसमा छौँ। नमस्ते, धेरै धेरै स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले तपाईँलाई अहिले दाङमा तपाईँ नेसनल भाउजूको रूपमा चर्चित हुनुहुन्छ भनेर भने, यो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? तपाईँ नेसनल भाउजू हो
खै नेसनल भाउजू भन्नुहुन्छ क्या र पराए जसोले खै त भन्दा भन्नु। अनि के हो खै त पराए जसो सबैले मलाई त्यो नेसनल भाउजू नेसनल भाउजू भन्छन् कि
भनेपछि तपाईँ नेसनल भाउजू भइसक्नु भएको छ, राष्ट्रिय भाउजू भइसक्नु भएको छ। सो अब अहिले चाहिँ हामी तपाईँले यो माथिबाट हेर्दाखेरि त को को जस्तो लागिरहेको थियो, तर तल आइसकेपछि म हो भने जस्तो तपाईँ पो हुनुहुँदो रहेछ है।
खै
अनि किन यो माछा मार्नै आउनुभयो होइन होला हौ?
माछा मार्न आयौँ के, माछा मार्ने भनेर आयौँ के।
यहाँ चाहिँ कहाँ आउनु भएको छ त फेरि? दाङको मान्छे रोल्पामा, त्यो पनि यो खोला के?
मेरो घर यहीँ हो त, यहीँ हो मेरो घर, यहाँ पनि छ, दाङ पनि छ घर।
ए तपाईँ घर दुई ठाउँमा छ।
घर त मेरो तीन ठाउँमा छ, रुकुममा पनि छ, यहाँ रोल्पामा पनि छ, दाङमा पनि छ।
तपाईँ त कस्तो भाग्यमानी हुनुहुँदो रहेछ।
काठमाडौँमा घर छ, मलाई के को डर छ भने जस्तो।
तिन तिनवटा घर छ, तिन तिन ठाउँमा भन्ने भयो।
रोल्पा आयो भने मतलब छैन, जहाँ कहाँ बसौँला भन्ने छैन। रुकुम गए पनि अब उता काठमाडौँतिर, उता पोखरा, यता उतातिर चाहिँ भन्न सकिन्न, त्यतातिर आफन्ती छैन।
रुकुम अब बनाउने प्लानमा हुनु होला नि त।
बनाउने प्लान त छैन सर।
उसो त तपाईँको हाँसो पनि असाध्यै भाइरल भइरहेछ नि त।
अब के को भाइरल होला के, अब हाँस्ने बेला अब कतिखेर कति धेरै हाँसिने रहेछ। अब कसैले एकदम हाँसोले भाइरल भयो हाँस्ने दिदी भन्नुहुन्छ, कसैले के हाँस्या भन्नुहुन्छ, कोही कसो कमेन्ट हेर्दाखेरि मन दुख्छ, कोही कोही कमेन्ट हेर्दाखेरि चित्त दुख्छ, कहिले हड्डी हाँस्छ भन्छन्। खच्चर हाँस्या जस्तो हाँस्या चिज भन्छ कोही साथीहरूले।
जो सबैजनाले तपाईँको हाँसोको तारिफ गर्नुभएको छ।
हजुर
के लागिरहेछ त अहिले सबैजनाले हाँसो राम्रो भनिदिनु भएको छ?
खुसी लाग्छ। अब यस्तो हो, पीडा त छ नहुने होइन, पीडा त आफ्नो ठाउँमा छ।
खुसी लाग्छ।
पीडा भएर रोएर पनि के गर्ने, रुँदै हिँड्नु भएन, रुँदै हिँडेपछि ठिक्क भयो भन्ने हुन्छ, बरु हाँस्दै हिँड्दै गरेपछि खुसी रहेछ फल्ना त यति खुसी छ भन्ने हुन्छ। बरु जति पीडा भयो नि मनमा राखेर भयो नि हाँसेर हिँड्छु सर म त।
हाँसेर हिँड्नु भएको छ, यो असाध्यै राम्रो कुरा पनि हो।
हजुर
अहिले खोलामा आउनु भएको छ, अलि एकछिनमा अरू कुरामा जोडिन्छु। माछा मार्नै भनेर आउनु भएको भन्ने कुराहरू गर्नुभयो, यो के बोक्नु भएको छ?
माछा मार्ने पिरुङ्गा
ए अनि अहिले माछा कति जम्मा गर्नु भएको छ?
मारेको छैन, भर्खर आएछौँ। अब बहिनीले बोलाएको थिएँ, बहिनी आउने ढिला गऱ्यो, अनि ठ्याक्क आज शनिबार पनि पर्यो।
भनेपछि मार्दै हुनुहुन्छ। माछा मर्छ त यो खोलामा? माछा हुन्छ?
रमाइलो गर्ने नि सर, कस्तो रमाइलो लाग्छ। पहिले बचपनैदेखि एक खोलामा हुर्केर एक खोलामा माछा मार्दै गटा गरेला, अनि के भन्छ ढोलगारा, अनि के भन्छ भने असेला सानसानो पाइन्छ के यहाँ।
ए
पहिला पहिला त पाइन्थ्यो, अहिले चाहिँ छैन त्यस्तो।
मतलब माछा भरपेट पाउँछ।
रमाइलोको लागि हामीले त खाने त्यस्तो मतलब छैन, चासो छैन, रमाइलो लाग्छ क्या त्यही भएर।
रमाइलोको लागि आउनु, त्यही भएर आउनु भएको छ।
हजुर
ए तपाईँले असाध्यै म्युजिक भिडियोहरूमा गरिराख्नु भएको छ, अब खेलिराख्नु भएको छ, यो विषयमा भनिदिनु न त।
एउटा मात्रै बनाएको म्युजिक भिडियो खेलिसक्यो, बनाइसक्यो।
एउटा त खेलिसक्नुभयो, अब के छ त तपाईँको प्लान?
हजुर के हुनु प्लान त त्यस्तो प्लान बोकेर चाहिँ हिँडेको छैन, तर खोजीमा हिँड्दैन। अब त्यस्तो प्लान चाहिँ अब आइरहेको छ, त्यस्तो भयो भने चाहिँ छोडिन्न।
ओके, मान्छे चिन्न जान्नु, मान्छे चिन्न जान्नु भएको छ कि जान्नु भएको छैन त तपाईँले?
मान्छे चिन्न जानेन छ, त्यो मान्छे चिन्न जानिसके, त्यो भोगेपछि बल्ल चिनेर जाने, जानेर त बल्ल भिडियो बनाएर मैले मान्छे चिने भोगे सबै, अनि यस्तो हुने रहेछ, बाबाआमाले भन्या नमानेपछि यस्तो हुने रहेछ, अब साथीभाइहरूले भन्या नमानेपछि यस्तो हुने रहेछ। अब हुन्छ नि, अब सबै मान्छेले त नराम्रो गलत गर भन्ने हुन्न नि त, कतिपय मान्छेले त राम्रो गर्नुपर्छ, अनि राम्रो गर्नुपर्छ, राम्रो इज्जत राख्नुपर्छ भन्ने पनि त हुन्छन् नि। अनि अरू त्यस्तो त्यस्तो मान्छेले भन्ने बेला ए तँलाई के मतलब, त को छ मेरो बाउबाट साग न आमाबाट साग भन्ने कुरा भयो। अलिकति त्यस्तो उमेरले पनि भयो त्यस्तो पार्यो होला, तर त्यस्तो भन्ने। अनि अहिले त
मतलब पहिला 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 त्यस्तो रह्यो तपाईँ बाबा मम्मीले भने कति मान्नुभयो मान्नु भएन त?
अब मानेन र त त्यो गीत फेरि ठ्याक्कै थियो, त्यो जस्तो मैले आफ्नो उसमा भोगेको थिएँ नि त्यस्तै त्यस्तै गीत लायो, अनि त्यसैमा बनाइदिएको क्या मैले।
ओके, अब यति भनिसकेपछि उहाँको जीवनका अरू धेरै कुराहरू आरो अब बुझ्नलाई म्युजिक भिडियो हेर्नुपर्छ होला। मान्छे चिन्न जानेन भन्ने चाहिँ तपाईँहरूले टाइटल सर्च गरेर युट्युबमा हेरिदिनु होला। यसो हेर्दाखेरि त दयाङ राईको हाम्रो कबड्डीको त्यो पहिलाको पार्टको हिरोइन जस्तो पो हुनुहुन्छ त होइन?
होला सायद,
के अरे सर नाम? मैया, मैया हो नि? मैया जस्तो होइन, हाइट साइडहरू ट्याक्क हो कि नै? हो कि नै? तपाईँलाई लाग्यो कि लागेन?
खै त होला सर, थाहा भएन।
कबड्डी हेर्नु भएको छैन?
नै छैन।
कबड्डी खेल्नु भएको छ?
कबड्डी त किन नखेल्ने, कबड्डी खेल्ने बेला त हेर्नु घुँडा एकदम चोट लागिकन खुट्टाको नङ फाली फालिकन कबड्डी त खेल्ने।
के साह्रो कबड्डी खेल्नु भएको छ तपाईँ?